फिफ्थ डे भयो। लगभग हाम्रो सकिन लाग्यो। वान विकको पोस्टिङ होइन त हाम्रो? भनेपछि हाम्रो वान डे रिमेनिङ छ। सिकिराख्नु भएको छ नि तपाईँहरूले? सिकिराख्नु भएको छ है। प्रत्येक दिन एटलिस्ट तिनवटा कुरा चाहिँ सिक्नै पर्छ भनेको छु मैले, त्यही अनुसार गएको छ नि है। ल रोशनी, अब आज तपाईँहरूले एउटा डिजिजको बारेमा अलि राम्रोसँग भनौँ न त, कति जान्नु भएको रहेछ, थ्योरीमा पढेको कुरा यहाँ देख्नुभयो कि देख्नु भएन होइन, कुन कुन कुरा चाहिँ धेरै कमन देख्नुभयो है, त्यसमा जाऊँ। जस्तै कन्जन्टिभाइटिसको बारेमा म केही सोध्छु, यसमा अलिकति डिस्कसन गरौँ न त है त। ल रोशनीले भनौँ त, के रहेछ कन्जन्टिभाइटिस भनेको?
कन्जन्टिभाइटिस भनेको चाहिँ इन्फ्लामेसन अफ कन्जन्टाइभा हो। अनि कन्जन्टाइभा भनेको चाहिँ थिन ट्रान्सप्यारेन्ट म्युकस मेम्ब्रेन हो, जुनले चाहिँ हाम्रो सेतो भागलाई चाहिँ, आँखाको सेतो भागलाई चाहिँ कभर गरेको हुन्छ।
कभर गरेको हुन्छ, एकदम ठिक छ।
अनि कन्जक्टिभाइटिस चाहिँ दुईवटा टाइपले चाहिँ हुन सकिन्छ, एउटा इन्फेक्सियसले पनि हुन सकिन्छ, अर्को नन इन्फेक्सियस कारणले पनि हुन सकिन्छ। यसभित्र चाहिँ इन्फेक्सियसभित्र चाहिँ भाइरल कजहरू हुन्छ, ब्याक्टेरियल कजहरू हुन्छ, अनि क्ल्यामाइडिया कन्जक्टिभाइटिस हुन्छ र अदर्सहरू हुने गर्छ।
पनि हुनसक्छ, अदर पनि हुनसक्छ,
अनि भाइरल कजमा चाहिँ हाम्रो हर्पिस सिम्प्लेक्स हुने गर्दछ भने ब्याक्टेरियल कजमा चाहिँ हाम्रो न्युमोकोकस अनि अर्को चाहिँ सेफाइलोकोकसहरू हुने गर्दछ, अनि नाइजेरिया गोनोरिया हुने गर्दछ भने अनि क्ल्यामाइडिया कन्जक्टिभाइटिसमा चाहिँ क्ल्यामाइडिया ट्रकोमाटिज हुने गर्दछ।
पनि हुनसक्छ।
अनि अदर्समा चाहिँ हाम्रो प्रोटोजोवाहरू चाहिँ हुने गर्दछ। अनि नन इन्फेक्सियसमा चाहिँ हाम्रो कुनै पनि एलर्जिक कजले पनि हुन सकिन्छ, जस्तै कि अब पोलेन्सहरूको कारणले, अर्को भनेको चाहिँ डस्टहरूको कारणले हुने भयो भने, अनि त्यही इरिटेन्ट्सहरूको कारणले चाहिँ स्मोकहरू भयो, अनि अर्को भनेको चाहिँ हाम्रो एयर पोल्युसन्सहरू भयो, अनि अर्को चाहिँ विभिन्न स्प्रेहरू, हेयर स्प्रे जस्तो कुराहरूले पनि हुन सकिन्छ।
एकदम पोलेन्सको कारणले, डस्टको कारणले, हो। त्यही भएर स्प्रे लगाउँदाखेरि पनि हामीले विचार गर्नुपर्छ है, स्प्रेहरू पर्फ्युमहरू भयो भने यिनीहरूमा पनि अलिकति ख्याल गर्नुपर्छ। एकदम ठिक छ। ल त्यसपछि सालु।
अब यसको साइन एन्ड सिम्टम भनेको इचिङ हुन्छ, बर्निङ हुन्छ, इरिटेसन हुन्छ, मिडल आइलिडमा स्वेलिङ हुन्छ, मिडल आँखाको पार्टमा पेन एन्ड डिस्कम्फर्टेबल हुन्छ, अनि रेडनेस हुन्छ, भिजन प्रब्लम हुन्छ, डबल भिजन हुन्छ, वाइट डिस्चार्ज हुन्छ।
अनि फोटोफोबियाहरू होला होइन, घाममा हेर्न सकिँदैन, डिस्चार्जहरू भइरहेको होला, हुन्छ कि हुँदैन? हुन्छ नि है, ल्याक्रिमेसन हुन्छ, आँखामा हेर्ने बित्तिकै आँसु आउँछ नि है, त्यो पनि हुन्छ, एकदम कमन हो यो चाहिँ। आँखामा हेर्न एकदम के अरे घाममा हेर्न एकदम गाह्रो हुन्छ है त। त्यसपछि सबिना
अनि अर्को भनेको चाहिँ म्यानेजमेन्ट। यसको म्यानेजमेन्टमा चाहिँ ब्याक्टेरियल छ भने चाहिँ यसमा चाहिँ एन्टिबायोटिक्स युज गर्ने भयो।
चाहियो,
अनि भाइरल भयो भने चाहिँ आफै सन्चो हुँदै जान्छ।
तर it takes time होइन।
हजुर। अनि अर्को भनेको चाहिँ
अनि भाइरल भए तापनि हामीले एन्टिबायोटिक नचाहिए पनि हामीले सेकेन्डरी इन्फेक्सन नहोस् भनेर हाइजिनहरू मेन्टेन गर्नु पऱ्यो, प्रिभेन्सन गरिराख्नु पऱ्यो नि त होइन। हाइजिनलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ।
अनि एलर्जिक छ भने चाहिँ एन्टी एलर्जिक युज गर्ने। अनि अर्को भनेको चाहिँ डक्टरले प्रेसक्राइब अनुसार चाहिँ आर्टिफिसियल टियरहरू युज गर्ने।
प्रेसक्राइब अनुसार चाहिँ
अनि हट अथवा चाहिँ कोल्ड कम्प्रेसहरू चाहिँ युज गर्ने।
आँखा मार्नु भएन होइन, जेन्टल आँसुहरू बग्नेछ भने जेन्टल मात्रै गर्नु पऱ्यो, रब गर्नु भएन है, एकदम ख्याल गर्नुपर्छ। यो चाहिँ फेरि स्क्र्याच, कर्नियल स्क्र्याचहरू हुनसक्छ है त।
अर्को भनेको चाहिँ नर्सिङ म्यानेजमेन्ट। नर्सिङ म्यानेजमेन्टमा चाहिँ अब हामीले चाहिँ पेसेन्टलाई चाहिँ इन्स्ट्रक्ट गर्नु पऱ्यो कोल्ड कम्प्रेस गर्ने, दिनको चाहिँ 4देखि 5 पटक चाहिँ एउटा आँखामा चाहिँ 10 टाइम गर्ने, त्यसै गरी अर्को आँखामा पनि 10 टाइमै गर्नु पऱ्यो। त्यसपछि अर्को भनेको चाहिँ अब हामीले चाहिँ एउटा टिस्यु चाहिँ इन्फेक्सन भएको आँखालाई टच गरिसकेपछि त्यही टिस्यु रिपिटेड चाहिँ अर्को आँखालाई पनि युज नगर्ने।
फेरि
त्यस्तै गरी हामीले चाहिँ अर्को I hygiene पनि मेन्टेन गर्नुपर्छ। अर्को भनेको चाहिँ डक्टरले चाहिँ प्रिस्क्राइब गरेको अनुसार चाहिँ मेडिसिनहरू चाहिँ इन्स्टिलेसन गरिरहनुपर्छ। अनि अर्को भनेको चाहिँ हामीले आँखालाई चाहिँ जेन्टल तरिकाले चाहिँ इनवार्डदेखि आउटवार्ड चाहिँ सफा गर्नुपर्छ।
अनि हामीले क्रस कन्टामिनेसन, ह्यान्ड हाइजिन चाहिँ एकदम मेन्टेन गर्नु पऱ्यो। तपाईँले आफ्नो आँखा टच गरेर ह्यान्ड हाइजिन मेन्टेन नगरिकन अरूलाई टच गर्यो भने फेरि यदि ब्याक्टेरियल रहेछ भने ट्रान्समिटेड हुने चान्स चाहिँ अरूलाई पनि हुने है। त्यही भएर ह्यान्ड हाइजिन पनि हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्छ। ल कन्जन्टिभाइटिसको बारेमा अब इक्जाममा आयो भने त सकिने भयो नि त होइन। त्यही भएर थ्योरीमा पढेको कुरा प्र्याक्टिकलमा आएर अलिकति रिभाइज गर्दाखेरि, केसलाई अलिकति हेर्न पाउँदाखेरि चाहिँ हामीलाई एक त सम्झिन सजिलो हुन्छ र सम्झेको कुरा लङ लास्टिङ हुन्छ है त। आजलाई यति गरौँ, फेरि फेरि हामी कन्फरेन्स गर्दै गर्छौँ। सबैलाई धन्यवाद है त।
Thank you ma'am.